जय मसीह सबैजनालाई। अनि तपाईहरुले यो नसोच्नुहोला कि भिडियो पठायो भनेर, तर आज चाहिँ मैले धेरै लामो समयदेखि भन्न मन लागेको केही कुराहरू र केही उत्साहका कुराहरू म यहाँहरूको माझमा भन्न चाहन्छु। धेरै कुराहरू भन्नु थियो तर त्यो समयहरू अवसरहरू नमिलेकोले आज म तपाईहरुलाई यही भिडियोद्वारा उत्साह दिन चाहन्छु र कति कुराहरू बिर्सिन्छु पनि होला, अनि कुनै दिन समयमा म यहाँलाई फेरि पनि भन्ने नै छु। परमेश्वरको वचनबाट नै हामी सुरु गर्नेछौँ। यहाँनिर चाहिँ पहिलो सामुएल अनि 16 अध्यायको 23 चाहिँ यसरी लेखेको छ, जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँदथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे, उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उसलाई छोडेर गइहाल्थ्यो। यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा वीणा बजाउँदाखेरि चाहिँ साउलमा भएको त्यो हानिकारक आत्माले चाहिँ उसलाई छोडेर जान्थ्यो अरे। अनि that means चाहिँ हामीले के थाहा पाउँछ भन्दाखेरि चाहिँ हरेक बाजाहरू, हरेक सङ्गीतहरूमा चाहिँ त्यहाँनिर शक्ति भएको कुरा हामी पाउँदछौँ, थाहा पाउँदछौँ। परमेश्वरले हरेक कुरालाई अभिषेक गर्नुभएको छ, हरेक कुराको अस्तित्व छ है। अनि आज म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरको यो वचनमा चाहिँ नि त्यहाँनिर सङ्गीतको शक्तिहरूको बारेमा धेरै ठाउँमा बयान गरिएको छ है। अनि सामुएलको पुस्तकमा त्यहाँनिर हेर्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शत्रुहरू, ठुलो शत्रुहरू, उनीहरूभन्दा धेरै फौज भएको उनीहरूलाई इजरायलीहरूलाई चाहिँ आक्रमण गर्न आउँदाखेरि चाहिँ इजरायलीहरूले चाहिँ चर्को स्वरले चाहिँ परमप्रभुको आराधना गरेको थियो। तब त्यहाँनिर चाहिँ त्यो शत्रुहरू चाहिँ आफैमा आफैभित्र चाहिँ उनीहरू लडाइँ गर्यो अनि उनीहरूको तहस नहस भएको छ। त्यहाँनिर इजरायलीहरूको जित भएको छ। हामी नयाँ नियममा हेर्ने हो भने जब अनि पावल चाहिँ झ्यालखानामा हुँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ पावल सिलासले चाहिँ परमेश्वरको महिमा गरेको छ, स्तुति गरेको छ। त्यहाँनिर चाहिँ के भने अचम्मको कुराहरू हामीले थाहा पाउँदछौँ, त्यहाँनिर हामीलाई सबैले थाहा छ। अनि you know what, आज तपाईँ र मैले जुन वरदानहरू पाएको छ, जुन गाउन सक्ने कुराहरू है, गला, कला अनि गला, त्यो चाहिँ परमेश्वरबाट हामीलाई दिएको एउटा गिफ्ट हो। त्यसलाई चाहिँ हामीले परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामीले परमेश्वरलाई नै महिमा गर्नुपर्छ। आज मैले धेरैजनालाई यसरी देखेको छ, सेकुलर गीतहरू गाएको, नगाउनु भन्ने होइन, तर आउटफिल्डमा आउँदा तपाईँहरू आउटफिल्डमा बाहिरीमा पनि तपाईँहरू सेकुलर गीतहरू गाउनुहुन्छ है, सेकुलर कुराहरूमा रमाउनुहुन्छ। तर म भन्छु क्रिस्चियन गीतहरूमा चाहिँ त्यहाँनिर जीवन छ, त्यो शब्दहरू कति आशिषमय छ। मेरो गवाई भन्नुपर्दाखेरि जब मैले प्रभुलाई पाएको थिएन, क्रिस्चियन गीत सुनेर म यति रोएको थियो, त्यो मैले बुझेकै थिएन त्यो बिजाउने काँडा भन्ने गीत, तर पनि मलाई यति छोएको थियो, भित्री हृदयमा छोएको थियो, म कति रोएको थियो त्यो नबुझे पनि। अनि मलाई चाहना बढेको थियो, बुझ्ने चाहना बढेको थियो। अनि त्यसैले क्रिस्चियन गीतहरू एकदमै आशिषमय, त्यहाँनिर जीवन छ। प्लिज हामी क्रिस्चियन गीतहरू गाएर साथीहरूलाई उत्साह दिउँ बरु यो। अनि हामी स्पेसली भन्नुपर्दा हाम्रो क्वायर टिमको अनि हामी प्र्याक्टिसहरू गर्न पाइरहेका हुँदैनौँ र पनि हामी रुममा बस्दाखेरि हामी प्र्याक्टिस गर्नेछौँ है, आफै आफै प्र्याक्टिस गर्नेछौँ। अनि हामीहरू कति गीतहरू सिक्न मन लागेको हुनसक्छ, अनि तपाईँहरूले ग्रुपमा छोड्न सक्नुहुनेछ है। धन्यवाद छ। अनि अरू धेरै कुराहरू सेयर गर्नुपर्ने नै छ र समय अवसर मिलेमा निश्चय नै हामी एक अर्कालाई सिकाउँदै उत्साहहरू दिँदै यसरी नै बढ्नेछौँ। धन्यवाद। प्रभुले सबैलाई आशिष दिउन्।